بسم الله والحمد لله والصلاة والسلام على من لا نبي بعد أما بعد رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي رب زدني علما سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, आज म तपाईहरूको सामनेमा सूरतुल मुमिन को आयत नम्बर 1 देखि 14 सम्मका केही व्याख्या राख्न प्रयास गर्दैछु। आशा छ कि यस वाणी मेरो र तपाईँ र यस संसारमा जे जति छ सबैको लागि लाभदायक प्रमाणित हुनेछ र लाभदायक छ र हामीले पनि लाभ उठाउनेछौँ। त सुन्नुहोला सूरतुल मोमिन, यसमा चाहिँ के छ रे 85, सूरतुल मोमिन मक्की हो, यसमा चाहिँ 85 आयतहरू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। हामीम हामीम तन्ज़ीलुल किताबि मिनल्लाहिल अज़ीज़िल अलीम। यस किताबको अवतरण उस प्रभुत्वशाली र सर्वज्ञ अल्लाहको तर्फबाट हो। गाफिरिज़ ज़म्बि वक़ाबिलित तौबि शदीदिल इक़ाबि ज़ित्तौल ला इलाहा इल्ला हु इलैहिल मसीर। गाफिरिज़ ज़म्बि वक़ाबिलित तौबि शदीदिल इक़ाबि ज़ित्तौल ला इलाहा इल्ला हुव इलैहिल मसीर। जो गुनाह पाप क्षमा गर्ने वाला र तौबा स्वीकार गर्ने वाला, कठोर दण्ड देने वाला र शक्तिवाला छ, उस बाहेक कोही पूज्य छैनन्, उसैतिर फर्की जानुपर्नेछ। मा युजादिलु फी आयातिल्लाहि इल्लल्लज़ीना कफरू फला यगुरुरक तक़ल्लुबुहुम फिल बिलाद। अल्लाहका आयतहरूमा ती मानिसहरूले नै विवाद गर्दछन् जो काफिर छन्, तसर्थ उनीहरूको सहरहरूमा हिडडोल आवागमनले तपाईलाई भ्रममा नपारोस्। कज़्ज़बत क़ब्लहुम क़ौमु नूह वल अहज़ाबु मिन बअदिहिम वहम्मत कुल्लु उम्मतिन बिरसूलिहिम लियअखुज़ूहु वजादलू बिलबातिल लियुदहिदू बिहिल हक्क फ़अख़ज़तुहुम फ़कैफ़ कान इक़ाब। नूहको जाति बन्धुले र उहाँ पश्चातका समूहहरूले पनि झुठा भने र हर उम्मतले आफ्ना पैगम्बरहरूको बारेमा इच्छा गरे कि तिनलाई समातिहालुन् र उनीहरूले असत्यको सहारा लिएर झगडा गरे ताकि तिनबाट त्यसलाई बिगारिदिउन्। अत उनीहरूलाई मैले समातिहाले, तसर्थ मेरो यातना कस्तो भयो। وكذلك حقت كلمة ربك على الذين كفروا أنهم أصحاب النار। र यस्तै प्रकारले काफिरहरूको बारेमा तपाईको पालनकर्ताको आदेश पूरा भइसकेको छ कि उनीहरू नर्कवासी छन्। الذين الذين يحملون العرش ومن حوله يسبحون بحمد ربهم ويؤمنون به ويستغفرون للذين آمنوا ربنا وسعت كل شيء رحمة وعلما فاغفر للذين تابوا واتبعوا سبيلك وقهم عذاب الجحيم. जसले स्वर्गदूत अल्लाहको आसन उचालेका छन् र उसको वरिपरिका फरिस्ताहरू आफ्नो पालनकर्ताको गुणगान गर्दछन् र उसमाथि ईमान राख्दछन् र ईमानवाला मानिसहरूको निम्ति क्षमाको प्रार्थना गर्दछन्, भन्दछन् कि हे हाम्रो पालनकर्ता, तिमीले आफ्नो दयालुता र आफ्नो ज्ञानले प्रत्येक कुरामा व्याप्त छौ। अतः जुन मानिसहरूले प्रायश्चित गरे र तिम्रो मार्गको अनुसरण गरे उनीहरूलाई क्षमा गरिदिऊ र प्रज्वलित नर्कको आगोको यातनाबाट उनीहरूलाई बचाइहाल। रब्बना वअदखिलहुम जन्नाति अद्निन अल्लती वअदतहुम वमन सलह मिन आबाइहिम वअज़वाजिहिम वज़ुर्रियातिहिम इन्नक अन्तल अज़ीज़ुल हकीम। हे हाम्रो पालनकर्ता, तिमीले उनीहरूलाई सधैँ बासको निम्ति स्वर्गहरूमा प्रवेश गराऊ जसको तिमीले उनीहरूसित बाचा गरेका छौ र उनीहरूका बाउबाजे र उनीहरूका पत्नीहरू र उनका सन्ततिहरूमध्ये जो असल आचरणवाला छन् उनीहरूलाई पनि निसन्देह तिमी प्रभुत्वशाली अत्यन्त तत्त्वदर्शी हौ। वक़िहिमुस सय्यिआत वमन तक़िस सय्यिआत यौमइज़िन फ़क़द रहिमतह वज़ालिक हुवल फौज़ुल अज़ीम। र उनीहरूलाई खराबीबाट पनि बचाइराख। सत्य त यो हो कि जसलाई तिमीले त्यस दिनको यातनाबाट बचायो त निसन्देह उसमाथि तिम्रो दया भयो र यही नै ठुलो सफलता हो। इन्नल्लज़ीना कफरू युनादौनक लमक़तुल्लाह युनादौन लमक़तुल्लाहि अकबर मिन मक़तिकुम इन्नल्लज़ीना कफरू युनादौन लमक़तुल्लाहि अकबर मिन मक़तिकुम अनफुसकुम इज़ तुदऔन लमक़तुल्लाहि अकबर मिन मक़तिकुम अनफुसकुम इज़ तुदऔन इलल ईमानि फतकफुरून। निश्चय नै जुन मानिसहरूले इन्कार गरे उनीहरूलाई पुकारेर भनिनेछ कि तिमीहरू स्वयं आफूसित जुन विद्वेष एवं क्रोध गर्दथ्यौ तिमी प्रति अल्लाहको क्रोध थियो भन्दा पनि बढी छ, किनभने जब तिमीलाई ईमानतिर बोलाइन्थ्यो तब तिमीले इन्कार गर्दथ्यौ। قالوا ربنا أمتنا اثنتين قالوا ربنا أمتنا اثنتين وأحييتنا اثنتين قالوا ربنا أمتنا اثنتين وأحييتنا اثنتين فاعترفنا بذنوبنا فهل إلى خروج من سبيل। उनीहरूले भन्नेछन् कि हे हाम्रो पालनकर्ता, तिमीले हामीलाई दुई पटक मृत बनायौ र दुई पटक जीवित गर्यौ। अब हामीले आफ्ना गुनाह अपराधहरू स्वीकार गर्यौं, त के अब निस्कने मार्ग पनि छ? ذلكم بأنه إذا دعي الله وحده كفرتم ذلك بأنه إذا دعي الله وحده كفرتم وإن يشرك به تؤمنوا فالحكم لله العلي الكبير. यो सजाय तिमीलाई यस कारण छ कि जब एक्लो अल्लाहलाई पुकारिन्थ्यो तब तिमीले इन्कार गर्दथ्यौ, तर यदि उसँग अरू साझेदार ठहराइन्थ्यो भने तिमीले मानिहाल्थ्यौ। तसर्थ अब फैसला निर्णय अल्लाहकै हो जो सर्वोच्च र महान छ। हुवल्लज़ी युरीकुम आयातिहि वयुनज़्ज़िलु लकुम मिनस समाइ रिज़्क़ा वमा यतज़क्करु इल्ला मन युनीब। उही हो जसले तिमीलाई आफ्ना निशानी देखाउँछ र तिम्रो निम्ति आकाशबाट जीविका अवतरित गर्दछ। नसीहत त त्यसैले प्राप्त गर्दछ जो अल्लाहतिर प्रवृत्त हुन्छ। فادعوا الله مخلصين له الدين ولو كره الكافرون। तिमी अल्लाहलाई पुकार्दै गरौ, तिमीले अल्लाहलाई पुकार्दै गर, धर्मलाई उसको निम्ति समर्पित गर। तिमी अल्लाहलाई पुकार्दै गर, धर्मलाई उसको निम्ति समर्पित, उसको धर्मलाई उसको निम्ति समर्पित गरेर यदि काफिरहरूले नराम्रो नै मान्दछन् भने पनि। فادعوا الله مخلصين له الدين ولو كره الكافرون। तिमीले अल्लाहलाई पुकार्दै गर, धर्मलाई उसको निम्ति समर्पित गरेर यदि काफिरहरूले नराम्रो नै मान्दछन् भए पनि। فادعوا الله مخلصين له الدين ولو كره الكافرون। तिमीले अल्लाहलाई पुकार्दै गर, धर्मलाई उसको निम्ति समर्पित गरेर यदि काफिरहरूले नराम्रो नै मान्दछन् भने पनि।